प्रदेश नम्बर 3 कै सबैभन्दा ठूलो गुफा दावी गरिएको दक्षिणी धादिङ स्थित बेनीघाट रोराङ गाउँपालिकाको दुङबाङमा पर्ने नोहक गुफाको पर्यटन प्रवर्धनका लागि गाउँपालिकाले विशेष कार्यक्रम लागू गरी काम सुरु गरेको छ। सो स्थानलाई जिल्लाको एक मुख्य पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न गाउँपालिकाले पर्यटन पूर्वाधार विकासको काम सुरु गरेको हो। दुङबाङमा सहजै आन्तरिक एवं बाह्य पर्यटकहरूका लागि आवजावत गर्न मोटर बाटो र बस्नका लागि सुविधायुक्त पर्यटन घरहरू निर्माणको काम सुरु गरेको हो। पर्यटकीय क्षेत्रमा जानका लागि आवश्यक अन्य पर्यटन पूर्वाधार विकासका लागि गाउँपालिकाले विशेष कार्ययोजना सहित काम अगाडि बढाइरहेको बेनीघाट रोराङ गाउँपालिकाका प्रमुख कार्यकारी अधिकृत लक्ष्मण भट्टराईले जानकारी दिनुभएको छ।
पर्यटन वर्ष 2020लाई यस गुफामा पर्यटनको आगमन गराउनुपर्छ र पर्यटनको विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो गुफा धादिङबाट छोएर चितवन मकवानपुर जिल्लामा जोडेर छोएको गुफा छ। यसको भित्री भाग हामीले अनुगमन गर्दाखेरि लगभग 5-7 हजार मान्छे अटाउने देखा पर्यो।
उक्त गुफा वरपर सीमान्तकृत चेपाङ समुदायका मानिसहरू बसोबास गर्ने भएकोले सो स्थानका स्थानीयहरूलाई आफ्ना भाषा, संस्कृति र रहनसहन जोगेर्नका लागि समेत कार्यक्रम लागू गर्न सुरु गरिएको प्रमुख कार्यकारी भट्टराईले जानकारी दिनुभयो। यसैगरी नजिकिँदै गएको पर्यटन वर्ष 2020लाई लक्षित गरी धादिङका पर्यटकीय क्षेत्र घुम्न आउने पर्यटकहरूलाई नोहक गुफासम्म ल्याउनु पर्ने भन्दै आगामी महिनासम्ममा पर्यटन पूर्वाधारको विकास गर्ने काम सम्पन्न गर्ने बताउनु भएको छ। नोहक गुफा अहिलेसम्म भेटेका मध्ये सबैभन्दा ठूलो गुफा भएको दावी गर्दै गुफाभित्र देखिने कलात्मक आकृतिहरूलाई समेत विशेष सजावट गरी आकर्षण बनाउने पनि जनाइएको छ। पहिलो चरणमा गुफासम्म पुग्नका लागि सडक खन्ने र ठाउँ ठाउँमा विश्राम स्थल निर्माण गरी टी हाउस सञ्चालन गर्ने लगायत गाउँमा होमस्टे सञ्चालनका लागि चेपाङ समुदायमा विशेष कार्यक्रम लागू गर्नेछ। यस क्षेत्रलाई केन्द्रबिन्दुमा राखी पर्यटन विकासका लागि पूर्वाधार विकास गरेको खण्डमा दक्षिणी धादिङमा बसोबास गर्ने चेपाङ समुदायका मानिसहरूको आर्थिक उपार्जनमा विशेष सहयोग पुग्ने पक्का छ। शिव सिलवाल, नेपाल टेलिभिजन, दुङबाङ, धादिङ।